सेवा नमस्कार, गुड मर्निङ सबै मेरो युट्युब फ्यामिलीहरूलाई। अनि आज पनि हजुरहरूको दिन शुभ बितोस् भन्दै नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत गरेँ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू भिडियोमा आइसकेको छु। म चाहिँ सधैँ चाहिँ सेकिसे भयो साथीहरू, अहिले तलदेखि पानी तानेर पानी लिएर आएको त अनि सेकिसे अनि आएर अब भिडियो बनाइहालौँ अलिकति भए पनि भनेर नि। अब भिडियो बनाइराख्यो भने त भरे जोड्दै लानु सजिलो भनेर गरेको त सेकिसे। अनि मेरो छोरालाई चाहिँ भात पकाएछ, अनि यहाँ तरकारी चाहिँ यहाँ, अनि आलु ताछेछ यसरी। अनि मेरो छोरी चाहिँ अहिले उठेर मामु काँक्रा ताछिदिनु न भन्दैछ, अब भोक लाग्यो रे काँक्रा ताछिदिने रे। अब यतिखेर उठ्छ, त्यो बेलुका चाहिँ नि ढिलो सुतेर नि नानी तिमी बिहान ढिलो उठ्छौ है, यस्तो नगर न भने सुनेर मेरो छोरीले। अनि त्यही नै साथीहरू, अब आज चाहिँ के गर्छु कसो गर्छु त्यो चाहिँ अब थोरै थोरै भए पनि हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु। अनि अब चाहिँ म ढिलो नगरी फटाफट खाना पकाउनु पर्ने हुन्छ नि त, किनभने अब नानीहरू स्कुल जाने हो, खाजा बनाउनु पर्ने हुन्छ। त्यही नै हो साथीहरू, त्यस्तै छ। अब बिहानै पसिनै पसिनै भयो। अनि आज चाहिँ पानी परेको छैन, हिजो चाहिँ अब बिहानदेखि सुरु गरेर दिनभर परेको थियो, तर नि पर्ला जस्तो छ। त्यस्तै छ है हाम्रो हालखबर, हाम्रो मौसमहरू भन्नुपर्दा चाहिँ। अनि हजुरहरूकोतिर कस्तो छ त्यही नै हो, यस्तै छ साथीहरू हाम्रो चाहिँ। साथीहरू म चाहिँ अब फिलिङ्गे र आज चाहिँ निगो र आलुको अचार बनाउन आँटेको। यहाँ चाहिँ फिलिङ्गे तयार बनाएको छु साथीहरू, यहाँ चाहिँ फिलिङ्गे छ। अनि यहाँ चाहिँ प्याज र खोर्सानी, अकबरे खोर्सानी काटिराखेको छु। अनि यहाँ चाहिँ आलु र के भन्छ निगुरो चाहिँ मैले उसिनेर रेडी बनाएको छु है साथीहरू। अनि यहाँ कराई पनि बसाइराखेको छु। अनि यहाँ चाहिँ अब म चाहिँ आज यो कोपी र आलुमा रस हाल्नु आँटेको है। अब यहाँ चाहिँ अब यो कोपीमा रस निस्केर पनि सुकेको रहेछ। म चाहिँ अब थोरै पानी हालेर यसलाई चाहिँ मजाले पकाउँछु। मैले टमाटरहरू पनि अघि लगाइसकेको छु यसमा चाहिँ। अनि मैले यहाँ जिरा मैले आफै पिसेको धुलो र ऊ चाहिँ हालेको छु है, मैले लसुन अदुवा किच्याएर हालेको छु, त्यति नै, अरू केही पनि हालेको छुइनँ। अनि टमाटर छ, अनि प्याज पड्काएको, अनि धनियाँ, ए धनियाँ होइन मेथी पड्काएको, त्यति नै हो साथीहरू। अनि अब म चाहिँ यहाँ यो चाहिँ लाउनु पऱ्यो, यसलाई चाहिँ म भुट्दैछु है। यो काँचै त अब भुट्नु, ए काँचै त पिस्नु पनि गाह्रो, फेरि टेस्ट पनि भुटेको अर्कै आउँछ नि त। अनि त्यही भएर म चाहिँ यो चाहिँ भुट्दैछु है साथीहरू। यो चाहिँ अब मजाले पड्किन थाल्यो नि त, कराएर। अनि ग्यास चाहिँ अब सानो बनाउनु हुन्छ, पड्किन थाल्यो। यो चाहिँ फाइनल्ली भइसक्यो, पड्किन छोड्यो नि त। पड्किन छोडेपछि चाहिँ भइसक्यो। अनि अब यसलाई चाहिँ म यसमै खलाउँछु। अनि अब यो एकछिनमा देखाउँछु है त म कसो गर्छु भनेर। अब चाहिँ म चाहिँ यहाँ तेल पनि थोरै लाउँदैछु नि त। यो तेल चाहिँ अब खराएर अचारमा हाल्नुपर्ने हुन्छ है साथीहरू। यहाँ चाहिँ म मेथी पड्काउनु पर्ला। मेथी पड्काउनु पर्ला। अब खारिएपछि चाहिँ मेथी लाउनु पर्ने हुन्छ। खारिँदैछ, खारियो होला नि, ए खारिएको रहेनछ त अनि तेल त के त्यत्रो। अनि तातोमा तेल हाल्दा पनि छैन त।
साथीहरू, यो चाहिँ अब यस्तो भइसकेको छ। अनि यो चाहिँ अब यहाँ लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अनि मैले बेसार अघि लगाइसकेको छु, किनभने कलर राम्रो देखिन्छ नि त बेसारले, त्यही भएर अब यो तेल पनि त्यही बेसारमाथिको चाहिँ एड गर्नुपर्ने हुन्छ। यो यसरी लगाएँ साथीहरू। अनि अब यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ सिलौटोमा। सिलौटो चाहिँ यहाँ छ लुकेको, म निकालेर पिस्छु साथीहरू। अनि यता मेरो तरकारी चाहिँ यस्तो हुँदैछ है। अब यसमै रस हाल्नुपर्ने हुन्छ त। यो चाहिँ अब मजाले म चाहिँ पकाउँछु यो चाहिँ। अनि अब मसिनो भइन्जेल अनि त्यही भएर मात्रै रस हाल्छु है साथीहरू। त्यस्तै हो अब रेसिपी सेसिपी जे पायो त्यही। फेरि अनि पानी चाहिँ कति परेको साथीहरू, यो पानीले के देखेको, फेरि पानी पर्दैछ है, पर्दैछ, कनासुरु गरिराखेको छ। अनि अब चाहिँ म यहाँ यो ऊ चाहिँ पिस्नेतिर लागेको है साथीहरू। अब सिलौटो पनि यहाँ छ, अब सिलौटो निकाल्नु पर्ने हुन्छ। यस्तो छ है मेरो हालत, यस्तो छ। अनि अब यहाँ चाहिँ म चाहिँ थोरै पिस्छु, पहिला थोरै थोरै गरेर पिस्छु है त। अब हाम्रो चाहिँ मिक्सर पनि छैन, अनि यसमा पिस्नुपर्ने हुन्छ कि। साथीहरू म चाहिँ सबै पिसिसकेपछि देखाउँछु है हजुरहरूलाई है। साथीहरू अब मैले चाहिँ यसरी छोप पनि पिसिसकेँ। अब यो मिक्सरमा जस्तो मसिनो चाहिँ हुँदैन, तर यो अब टेस्टी चाहिँ टेस्टी, यही टेस्टी हुन्छ होला, तर ऊ चाहिँ हुँदैन कि मसिनो चाहिँ हुँदैन। त्यही हो साथीहरू। अनि यस्तो बनाइसकेँ। अब चाहिँ म बनाउँछु। अब बनाउनु त बनाउनु, तर के गर्ने साथीहरू, भिडियो बनाइदिने मान्छे नभएर त। अनि अब यो म चाहिँ यहाँ कागती नि काटिसकेको छु यसरी। अनि यसलाई चाहिँ म अब एड गर्छु। मेरो चाहिँ अब धनियाँ पनि छैन, केही पनि छैन है। यसरी नै सादा जस्तो छ त्यस्तै घरमा जे छ त्यही बनाएर खानु आँटेको। यो चाहिँ अब म चाहिँ हातले चाहिँ गर्दिनँ है साथीहरू, यो अब किनभने धेरै ऊ छ नि त, के भन्छ ऊ गर्छ के यसले हात। नुन पनि लाएँ। अनि अब कागती पनि निचर्दैछु है, त्यो दाना चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि अब हामी चाहिँ यस्तै यस्तै यस्तैहरू बनाएर खाँदैछौँ है साथीहरू। अनि अरूभन्दा पनि यो पानीले चाहिँ साह्रै दुःख दियो कि। अनि यो अब छोप हाल्छु म चाहिँ, नुन मात्रै हालेको है साथीहरू, छोप हाल्छु। अब छोप चाहिँ अब आफ्नो अचारको के भन्छ आवश्यकता अनुसार है हाल्नु पर्यो नि त नि होइन। कति अब धेरै छ भने त छोप पनि धेरै हाल्नु पर्यो, थोरै छ भने थोरै हाल्नु पर्यो। हो त्यही नै हो साथीहरू। अनि अब आज चाहिँ पानी परेर मेरो छोरा र छोरी कसरी आउने, अब यो चाहिँ डल्लै डल्लै बनाउने हो कि यो निचोरेर सानो बनाउने भन्नेमा चाहिँ अब फरक फरक हुन्छ है साथीहरू। यो पानी त पुग्दैन जस्तो लाग्यो कि कस्तो, अनि रस पनि त्यति राम्रो ननिस्किने कि। अनि अब यो हातले भए त यिनीहरू मसिनो मजाले उ गरेर चाहिँ राम्रो हुन्थ्यो नि त यो छोपलाई चाहिँ है। तर के भन्छ अब उ भएन नि त, यो मलाई चाहिँ डर लाग्यो कि अब हात पोल्छ नि त यो उसले अकबरेले, त्यही भएर अनि
Thank you live
बनाएँ साथीहरू। हजुरहरू पनि बनाएर खानु सक्नुहुनेछ।
आफ्नो आफ्नो तरिकाको हुन्छ नि त। अब म चाहिँ सादा मात्रै बनाउँछु नि त। अब जे पनि यो अब हामी चाहिँ मसलाहरू पनि के त ल्याउँदिनँ म नि, सादा नै मात्रै हो कि म। यस्तो भइराखेको छ कि तरेरी खोर्सानी पनि बेसी भयो कि क्या हो, यस्तो छ है। मिठो लाग्छ कि लाग्दैन हौ हजुरहरूलाई? हामीलाई चाहिँ मिठै लाग्छ है यस्तो। यो चाहिँ मिठै हुन्छ है हुनु चाहिँ। अब यस्तो भयो है साथीहरू। ए मेरो तरकारी सुँगुर चारो जस्तै भयो है साथीहरू। यति रस हालेर अब हाम्रो चाहिँ अब दाल नहुँदा चाहिँ धेरै धेरै रस चाहिन्छ कि, धेरै धेरै। नानीहरू पनि रस मात्रै खान्छ, फेरि नानीहरू पनि धेरै धेरै खान्छ कि यस्तो यस्तो यो उनीहरूलाई मनपर्छ कि यस्तो तरकारीको रस चाहिँ। अनि नानीहरू पनि धेरै धेरै खान्छ। अनि त्यही नै हो। अनि सबै अब सबैलाई धेरै धेरै चाहिन्छ, त्यही भएर साथीहरू मैले चाहिँ धेरै नै हालेँ, धेरै नै भयो कि। यस्तो खान्छौँ है हामी चाहिँ, जस्तो आफ्नो घरमा छ त्यस्तै खान्छौँ साथीहरू। पाकिसक्यो मेरो तरकारी पनि। अब आज तरकारी भए पनि दाल भए पनि सबै भए पनि पाकिसकेको छ। अब रात पनि परिसक्यो, कुखुराहरूलाई चारो दिनु पाएको छैन पानी परेर। यहाँ यो अब बाहिर पनि बत्ती बाल्ने बेला भयो, कुखुराहरू त्यसरी बसिराखेको छ। अब चाहिँ अलिक पानी रोकियो, अब चाहिँ म फटाफट चारो दिनेवाला छु है त साथीहरू। साथीहरू रात पऱ्यो, लाइन पनि गयो, अब नानीहरू स्कुल छुट्टी भयो, त्यो पनि अब पानी नि परेको परेकै यस्तरी छ है। अब यो के भन्ने यसलाई, यस्तोलाई अब यस्तो छ। अब नानीहरू राखेको छ, यस्तो अँध्यारैको भिडियो के बनाउने है। त्यस्तो छ है हाम्रो हाल खबर चाहिँ यतिखेर।